सुमन भाइ, आजको यो युवा पिँढीका चर्चित कवि सुमन भाइलाई राम्रो कविता लेख्नुहुन्छ, उहाँलाई धन्यवाद भन्न चाहन्छु।
साइन गरिदिनु पहिला उहाँहरूलाई, म्याडम, कुमारी म्याडम सिक्ने छ हजुरलाई।
र आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, योङहाङ समाजका सम्पूर्ण परिवार दाजुभाइ दिदीबहिनीहरू र आजका वक्ता धर्मेन्द्र विक्रम ल्याङमाङज्यू, शङ्कर तिवारीज्यू र यहाँ उपस्थित सम्पूर्ण योङहाङ समाजका
ए उहाँ ए उहाँले सिक्नु
सदस्यज्यूहरूमा म अभिवादन चढाउन चाहन्छु।
यहाँ
आजको यस कार्यक्रममा सर्वप्रथम त म उपन्यासकार मनु योङहाङज्यूलाई बधाई भन्न चाहन्छु। कुनै पनि कृतिको जन्म गर्नु भनेको चान्चुने बौद्धिक
किताब दिनु लाइट कसरी समाउनु लाग्ने, कसरी समाउनु लाइट होइन,
खर्च बिना यसको सिर्जना हुन सक्दैन। समय त्यतिकै लाग्ने, अध्ययन त्यतिकै गर्नुपर्ने र समय
लाइट भइरहेको छ।
क्यामेराम्यानहरूलाई समाउनु लाग्छ
परिस्थितिको सम्पूर्ण
अँ ए
है, म समाउनु लागिरहेको छु। यहाँको क्यामेरा समातिदिनु
परिस्थितिहरू मिलाउनु पर्ने अवस्था हुन्छ।
हजुरको नाम के?
र आजको यस जटिल र व्यस्त समाजको अवस्थामा मनुजीले यति महत्त्वपूर्ण पुस्तक लेख्नुभयो। यो पुस्तकको सफलताको पनि म हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। मुख्यतः म मनुजीलाई
घरकोबाट आउँदा त लेफ्टै साइडमा
बधाई नै दिन भनेर उपस्थित भएको छु।
लेफ्ट साइडमा देख्छ आकाशे पुल गेस्ट हाउस।
पुस्तकको टिप्पणीबारे भर्खरै शङ्करजीले आफ्नो राजनीतिक दृष्टिकोणबाट
हुन्छ, त्यो आकाशे पुलबाट सिधै चाहिँ आकाशे पुल गेस्ट हाउस।
के देख्न सकिन्छ र कस्तो अवस्थामा यो पुस्तक लेखिएको भन्ने विषयमा चर्चा गरिसक्नुभयो। मनुजीलाई मैले 56-57 सालतिर कतै उहाँको गजलहरू कता कता पढेको हो। त्यसपछि उहाँसँग मेरो भेटघाट चाहिँ भएको चाहिँ होइन। तर यो उपन्यास लेख्दै गएपछि उहाँ र मेरो बिचमा टेलिफोनहरू चाहिँ सञ्चालन भइरहेको थियो कि मैले सर यस्तो पुस्तक लेखिरहेको छु भन्नुभयो। मैले भने हार्दिक बधाई छ, तपाईँलाई शुभकामना छ, किनभने हामीले आफ्नो कुराहरू हामीले नै लेख्ने हो, अरूले लेख्ने कसैले पनि आँट र हिम्मत पनि गर्दैन। र यदि कसैले आफ्नो कुराहरू, हाम्रा कुराहरू कसैले लेख्न खोजेछन् भने पनि त्यो अपुरो हुनसक्छ। त्यसकारण हाम्रा विचारहरूलाई हामीले नै प्रस्तुत गर्ने हो, जति सकिन्छ त्यति लेख्ने हो। किनभने साहित्य र बौद्धिकता भन्ने कुरा कुनै एउटा सानो सिमानाभित्र हुँदैन, त्यो एउटा समुद्र जस्तो कुरा हो। तपाईँले एक ढङ्गले आफ्नो कुराहरू प्रस्तुत गर्दै हुनुहुन्छ, अर्को विद्वानले अर्को ढङ्गले साहित्यको दृष्टिकोणले प्रस्तुत गर्ला, मैले अर्को ढङ्गले प्रस्तुत गरौँला, अरू भाइ बहिनीहरूले अर्को ढङ्गले प्रस्तुत गर्दै जाला। यस्तो अवस्थामा हाम्रा विचारहरू साहित्यिक रूपमा, वैचारिक रूपमा, राजनीतिक रूपमा, समाजशास्त्रीय रूपमा, मानवशास्त्रीय रूपमा र सांस्कृतिक रूपमा त्यो समाजमा प्रस्तुत हुँदै जान्छ। त्यसकारण तपाईँले जुन आफ्नो विषयमा आफ्नो किराँत यलम्बरको विषयमा कुरा उठाएर लेख्दै गर्नुभएको छ, यसको लागि मैले तपाईँलाई शुभकामना दिन्छु मनुजी भनेर टेलिफोनबाट कुरा आएको थियो। तर आज उहाँसँग यसरी भेट्न पाउँदा म खुसी पनि छु, किनभने यति राम्रो लेखकसँग भेटघाट हुने अवसर मात्र होइन, आज त म मेरै गाउँमा गए जस्तो मलाई महसुस भइरहेछ। योङहाङ समाजमा हाम्रो चामलिङ समाजको लिपोचा समाज भन्नेमा हाम्रो पनि यहाँ छ, लिपोचा समाजमा यस्तो भेटघाट गर्छौँ। म त मेरै आफ्नो दाजुभाइको भेटघाटमा उपस्थित भए जस्तो मलाई महसुस भइरहेछ। यसकारण यो उपन्यासको विषयमा के बोल्नु भन्दा पनि तपाईँहरूमाथिको आत्मीयतादेखि नै म वास्तवमा एकदम ओतप्रोत भएर यहाँ उभिएको छु, के बोलौँ जस्तो भइरहेको थियो। तर अब यहाँ बोले उभिएपछि दुई चारवटा कुरा बोल्नै पर्ने भयो। मनुजीको यो उपन्यास थोक्फेला भन्ने उपन्यासलाई मैले यहाँ आएपछि यसो विचार गरेँ, तीन एप्रोचबाट, तीन दृष्टिकोणबाट हेर्ने हो कि भन्ने मलाई यहाँ लाग्यो। एउटा हिस्टोरिकल ब्याकग्राउन्डबाट, इतिहासको पृष्ठभूमिबाट, र दोस्रो पहिचानको कुराबाट, र तेस्रो साहित्य प्रेमको दृष्टिकोणबाट। यो तीन दृष्टिकोणबाट हेर्दा कस्तो देखिएला भन्ने चाहिँ मलाई लागेको। अब सरस्वती यो पुस्तकलाई मैले गम्भीर रूपमा अध्ययन त गरेको छैन, तैपनि उहाँ र मेरो बिचको बारम्बारको टेलिफोन वार्ता र उहाँले यो बारम्बार यस्तो स्टोरीको विषयमा मलाई सुनाइरहँदा मलाई के लाग्यो भने यसलाई ऐतिहासिक पृष्ठभूमिले यो पुस्तकलाई हेरिनुपर्छ भन्ने मलाई एउटा लागेको छ। उहाँले किराँत सभ्यताको कुरा उठाउनु भएको छ। किराँत भन्न साथ प्राचीन नेपाली समाजतर्फ हामीले अगाडि जानुपर्ने हुन्छ। प्राचीन समाज भनेको नेपालमा अन्य समाजको उत्पत्ति हुनुभन्दा अगाडि किराँतहरूको उत्पत्ति थियो भन्ने कुरो बुझिन्छ। चाहे हामीले इतिहासकारहरूको पुस्तकहरू हेरौँ या स्पष्ट ढङ्गमा मानवशास्त्री हाम्रो अथेन्टिक रूपमा हेरिने डोनाल्ड विष्टको किताब हो, the federalism and development किताब हो, जसले धेरै साथीहरूले त्यो पुस्तकलाई चाहिँ यो 2052, 51-52को सङ्घर्षमा यही पुस्तकले भूमिका खेल्यो भन्ने कुरा प्रोफेसर विष्टलाई आरोप पनि लाग्यो। त्यसपछि उहाँ कता बेपत्ता हुनुभयो त्यो हामीले खोज्यौँ, किनभने उहाँको पहिलो विद्यार्थी म थिएँ। 40 सालमा मास्टर डिग्री समाजशास्त्र र मानवशास्त्र पढ्नेको ग्रुप म नै थिएँ। उहाँले हामीलाई पढाउनु भयो। उहाँ बेपत्ता भएपछि हामीले निकै खोज्यौँ डिपार्टमेन्टबाट, तर सकिएन। उहाँ बेपत्ता बेपत्तै हुनुभयो। अब कसले बेपत्ता पार्नुभयो त्यो अब मनमा सबैलाई थाहा छ, मुखले भन्न नसकेका मात्र। र यस्तो परिस्थितिमा किराँतको सभ्यताको एउटा फ्याक्ट समाजशास्त्र या मानवशास्त्र अथवा सोसल साइन्स भनेको चाहिँ प्योर साइन्स पनि हो। विज्ञान सम्मत कुराहरू र विज्ञानको तर्कहरू गर्ने। खैर केही छैन, त्यो बिचमा स्वर कल्पनाको कुराहरू पनि आउँछन्, तर त्यसलाई इतिहासले त्यसलाई एउटा हेर्ने मात्रै हो। तर तथ्यको कुरा गर्दा किराँतहरू को थिए भन्ने कुरा चर्चा गर्नुपर्दा काठमाडौँ भ्यालीमा नै किराँतहरूको विकास भएको थियो, इभल्युसन भएको थियो भन्ने कुरा आउँछ। विदेशीहरूले पनि त्यसै भने, हाम्रा विद्वान गुरुहरूले पनि त्यसै भने। तर मलाई चाहिँ के लाग्छ भने त किराँतहरूको उत्पत्ति भनेको मेरो पर्सेप्सनमा चाहिँ फेरि म चाहिँ गौतम बुद्धलाई लिएर हेर्ने गरेको छु। गौतम बुद्ध त फ्याक्ट हो, सत्य हो। गौतम बुद्धको उदय 2500 वर्ष अगाडि भएको, 2500 वर्ष अगाडिको समयलाई संसारले मान्यता दिएको छ। गौतम बुद्ध लुम्बिनीमा थिए। भारतका मौर्य वर्षका महान प्रभावकारी नेता राजा अशोकले राजस्थानदेखि लिएर बर्मासम्मको सेरोफेरो र दक्षिण भारतको पुरा केही हातसम्म पुरा साम्राज्य गरिरहेको अवस्थामा हिन्दूवादीहरूको अतिवादबाट उनी वाक्क भइसकेपछि ऊ लुम्बिनी अशोकलाई भेट्न आए। किनभने अशोक जातिवादको विरोधी थिए र विश्व भ्रातृत्व, शान्ति, सद्भाव र अहिलेको अङ्ग्रेजीमा भन्यो भने इक्वालिटी, इन्क्लुसनको कुराहरू गौतम बुद्धले त्यति बेला गरेका थिए। अशोकको स्तम्भ त गौतम बुद्धको लुम्बिनीमा अहिले पनि ठडिएको छ, होइन भन्न सकिएन। गौतम बुद्धले के भन्यो भने मैले भन्दा राम्रो शासन काठमाडौँ भन्ने ठाउँमा अथवा नेपालको एउटा खाल्डोभित्र किराँतहरूले शासन गरेको छ, तपाईँले त्यहाँ गएर किराँती एरम्बलाई भेट्न सक्नुहुन्छ भनेपछि अशोक काठमाडौँमा आए। त्यो भनेको समय गौतम बुद्धको 2500 वर्ष अगाडिको भनेपछि एलम्बरको समय त्यही समय हो र हुनुपर्छ भन्ने मेरो चाहिँ पर्सेप्सन छ। किनभने गौतम बुद्ध अथेन्टिक समयको प्रभावकारी अहिलेको विश्व शान्ति र विश्व भ्रातृत्वको एउटा महान व्यक्तित्व हुनुहुन्छ। मान्छे हुनुहुन्थ्यो तर अहिले भगवान हुनुभएको छ। राम्रो काम गर्दा त भगवान भइँदो रहेछ नि त मान्छेले। ढुङ्गालाई हामीले ढोगेर त त्यो त मान्छे र ईश्वर त नहुँदो रहेछ। त्यसकारण त्यो समयमा एलम्बर काठमाडौँमा हुँदा आए अशोक, चारुमती छोरीसँगै आउँदाखेरि चाबेलको बनाएको सहर त अहिले पनि छ, हामीले देखिरहेछौँ। भारतका के अरे एउटा इतिहासकार, मैले ठक्क नाम बिर्सेँ, सेसिल क्लाइन, राहुल सेसिल क्लाइनले आफ्नो इतिहासमा भने काठमाडौँको किराँतेश्वर भनेको अशोक राजाले काठमाडौँमा गएर निर्माण गरेको र अहिलेको जुन पशुपतिनाथ भनिन्छ त्यो मन्दिरको निर्माण र स्ट्रक्चर बनावट अशोकले निर्माण गरेको। पछिल्लो समयमा हिन्दूहरूको प्रभाव बढ्दै गएपछि मध्यकालीन समयमा त्यो भित्र रहेको पशुपतिनाथको अहिले चारवटा ढोकाभित्र रहेको, अहिले त खुला गर्छ क्या, पहिले त पस्न दिँदैन थियो, त्यसभित्र रहेको मन्दिर त किराँत एलम्बरको थियो। म अब काठमाडौँ आएको प्रमाण के छोडेर जाने भन्दा एलम्बरको एउटा मूर्ति बनाएर छोड्दा मध्यकालीन समयमा आएर त्यसलाई मोडिफाई गरेर शिवजीको रूपमा चाहिँ प्रस्तुत गरियो भन्ने कुरा त उहाँले आफ्नो इतिहासमा लेख्नुभएको छ। र पछिल्लो अहिले किराँतेश्वर भनेको डाँडा त त्यसै डाँडातिर मध्यकालीन समयमा त्यसलाई पशुपतिलाई चाहिँ नामाकरण गरेपछि डाँडा देखाइदिएको किराँतेश्वर डाँडा हो, तर वास्तवमा किराँतेश्वर भनेको त्यही अहिलेको पशुपति हो भन्ने उनको दृष्टिकोण छ। त्यसकारण उसले प्रभावकारी रूपमा ललितपुरको पाटनको लालित्य दरबारमा आफ्नो केही मन्दिरहरू निर्माण गरेर, चैत्यहरू निर्माण गरेर म काठमाडौँ आएको अवस्थामा मेरो ऐतिहासिक सम्झना होस् भनेर यलम्बरलाई छोडेर गएको भन्ने इतिहास त्यो निर्माण छ। अब यस्तो एउटा अथेन्टिक भित्र हेर्दा यो थोक्फेला उपन्यासको सेरोफेरो पनि त्यतै जोडिएको छ। अब यहाँ मनुजीले आफ्नो इतिहास, यो आफ्नो इतिहास र उपन्यासलाई ऐतिहासिक पृष्ठभूमिमा जुन प्रस्तुत गर्नुभएको छ, यसबाट पनि यो पुस्तक मलाई लाग्छ गम्भीर छ र गम्भीर रूपमा यो उपन्यासमाथि अब विश्लेषण गर्नुपर्छ। उहाँले लेख्नुभएको दृष्टिकोण कतिको समय सापेक्ष र विज्ञानसम्मत छ त्यो पनि जरुरी हुन्छ, किनभने आजको भौतिकवादमा त विज्ञान नै हो सत्य, भौतिकवाद विज्ञानसँग अहिले जोडिएको छ। त्यसकारण यो ऐतिहासिक रूपमा जुन विषय उठाउनु भएको छ निश्चय नै यो एउटा महत्त्वपूर्ण पुस्तक हो। र किराँतको जुन कुरा उठिरहेको अवस्थामा किराँतको प्राचीन इतिहासलाई मूल्याङ्कन नगर्ने हो र नेपालको इतिहासमा प्राचीन किराँतहरूको इतिहासलाई बिर्सिदिने हो भने आजको आधुनिक इतिहासको पनि कुनै अस्तित्व छैन। कसलाई देखाउने त प्राचीन इतिहास, किराँतीलाई नदेखाउने हो भने। त्यसकारण किराँत नेपालको आजको 21औं शताब्दीको भौतिकवादमा, आजको वैज्ञानिक समाजमा किराँतहरूको अस्तित्वलाई पुनर्व्याख्या र पुनर्विश्लेषण गरेर अगाडि आउनुपर्ने अवस्था छ भने हाम्रा साहित्यकार हामीले पनि अब काठमाडौँ क्षेत्रलाई साहित्यिक रूपमा आक्रमण गर्नुपर्छ। हाम्रो ठाउँ त यहीँबाट सुरुवात भएर रहेछ नि त, यो खाल्डोभित्र। आजको दौरा सुरुवाल हामी लगाएको हेर्छौँ, किराँतहरूले आविष्कार गरेको दौरा सुरुवाल। त्यति बेला चेलीबेटीहरूले त्यही बने, त्यही किसिमको छिटको साडी लगाए, टाँक थिएन, बटम लाउनु पर्ने अवस्था अब समस्या थियो, यता तुनार बाँधे यता बाँधे, सुरुवाल जस्तो अहिले प्यान्ट जस्तो लाउनु पर्ने परिस्थिति थिएन, सुरुवाल लगाए, डोरी बाँध्दा हुँदो रहेछ कम्मरमा। आजको काठमाडौँको ज्यापुहरू, आजको नेवारहरू सबै किराँतहरू। आज कुनै दृष्टिकोणले हाम्रो उनीहरूको जेनियोलोजी टेस्ट गर्ने हो भने कुनै फरक छैन। त्यसकारण काठमाडौँमा नेवारहरूले पनि यहाँ उपन्यासकारले उठाएको जस्तो कुरामा एलम्बरको बारम्बार चर्चा गर्छन् यहाँको नेवारहरूले। बसन्तपुरको दरबार एलम्बरको दरबार भन्छ नेवारहरू। एलम्बर हाम्रो राजा हो, हाम्रो राजा थियो भन्छ। त्यहीँदेखि अलिकति मास्तिरको मन्दिर छ एउटा, आकाश भैरव। आकाश भैरव एलम्बरको शिर छेदन गरेर राखिएको यो एउटा मन्दिर हो भनेर उनीहरू सधैँ पूजा गर्ने गर्छ। एउटा उखान छ, लोककथा छ नेवारी समाजमा, महाभारतको युद्ध भयो, जतापट्टि जो हार्छ त्यसको पक्षमा एलम्बर युद्ध लड्न भनेर गए।
अर्जुन कृष्ण धेरै बाठो थियो त्यो युद्धमा। कृष्णले चिनिहाले करै आकाश गर्जेर यत्रो संसार थर्किँदै एलम्बर आएको देखेर करै थाहा पाए, बाटैमा झुक्काएर उसलाई चाहिँ शिर काटेर मारिदिनुपर्छ। बादल एकदम डुम्म सिर्जना गरेछ आकाशमा, अनि उसको शिर छेदन गरिसकेपछि एलम्बरको मृत्यु भएछ। पछि पानी भर्न जाँदै रहेछन् त्यहाँ नेवार दिदीबहिनी चेलीहरू यो यही चपलीतिर। एलम्बरको टाउको लडेको देखेर उनीहरू छक्क पर्छ, हाम्रो राजाको टाउको यो कसले यसरी काट्यो? उनीहरूले रुँदै रुँदै बट्टो लिएर उठाएर लिएर आएर जुन राखेको त्यो ठाउँलाई आकाश भएर उनीहरूले मन्दिरको रूपमा सम्मान गर्छ। पनि इतिहास किराँतहरूको यति गम्भीर र यति प्रमाणित रूपमा चाहिँ यहाँ स्थापित छ। तर आजसम्म सत्तामा बस्नेले त गर्नै चाहँदैनन्, तर सत्ता बाहिरका इन्डिजिनियस पिपुलहरूले आफ्नो इतिहासलाई, आफ्नो कथालाई साहित्यकारमा, कविहरूले, कथाकारहरूले अब त्यसैले अघि मैले भने आक्रामक ढङ्गले अन्वेषणात्मक रूपमा अब हामीले काठमाडौँ भिल्ला भ्यालीलाई आक्रमण गर्नुपर्छ, किनभने इतिहासको हाम्रो सुरुवात यहीँ भयो। किराँत एउटा लोककथा छ। काठमाडौँ अरूले भन्छन् कृष्णलाई आएर पानी फ्याँकिदियो, माथि उसले चाहिने तिब्बतबाट आएर फलानाले पानी फ्याँकिदियो, तर किराँतको एउटा मिथक छ, काठमाडौँभित्र पानी नै थियो तर त्यो पानी फ्याँक्ने पारुहाङ र सिम्नुमा नै थियो भन्ने छ। खोइ त हामीले त्यो कुराको चर्चा गरेको होइन। पारुहाङ र सिम्नुमा नै थिए, किनभने उनीहरू यही वरिपरि बसिरहेको थिए। तीन भाइ छोराहरू थिए, झगडा गरे, कता बस्ने के गर्ने, जहिले झगडा, अंश बन्डा। अनि एलम्बरले पानी फ्याँकेर ल यहीँ अब भाग लगाइदिए, यहीँ अब किसान काम गर, खाऊ बस भन्दा यहीँ सृष्टिको पहिलो सुरुवात मानव सभ्यताको नेपालको सुरुवात भयो। खन्न पनि गए, बारी पनि भयो, धान रोप्न गए, भाँडाकुँडा किराँतहरूले नै बनाएको माटोको, हाम्रो त चाम्लिङ भाषामा बुछालु भन्छु, तपाईँहरूकोमा के भन्नुहुन्छ यहाँ समाजमा? अहिले पनि बुछालुमा दाल र भात पकाएको मिठो हुन्छ हाम्रो गाउँतिर त, काठमाडौँमै अहिले नेवारहरूले त्यही बनाउँछन्। त्यो कपडाको उत्पादन गरे, दौरा सुरुवाल लगाए। एउटा भाइ त्यति बसेछ, अर्को भाइ चाहिँ अब के भनेछ भने अब पूर्वतिर जाउँ खाली छ भने। दाजुभाइले के सल्लाह गर्छ भने यत्रो जङ्गल छ कसरी फाट्दै जाने भने अगाडि अगाडि जाने मान्छेले यसो बाटोमा रुख लडाउँदै जान्छु, त्यसलाई नै पछ्याउँदै आउने, पछ्याउँदै आउने। एक भाइ यहाँ बसेछ, अर्को जेठोलाई माइलो चाहिँ पछ्याउँदै गएर जाने, जेठो चाहिँ जाँदा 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 काटेको जङ्गल काटेको जाँदै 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 जाँदा कहाँ पुग्यो पुग्यो, पल्लो छेउ पुगेछ। पल्लो छेउ पुगेको चाहिँ लिम्बुवान पल्लोमा गएछ जेठो, अर्को माइलो भाइ चाहिँ वल्लोतिर। त्यसपछि बेपत्ता भयो जङ्गलमा, दाजु कता गइहाल्यो, खम्बुवान क्षेत्रमा माझ किराँतमा बसेर पल्लो किराँत र वल्लो किराँत, यो त्रिशुलीसम्मको यो वल्लो किराँत कान्छो भाइले बसेछ भन्ने एउटा किंवदन्ती कथा पनि छ। नेवारहरू यसो भन्छन्। त्यसकारण यस्तो पृष्ठभूमिमा यो कथा लेखिएकोले गर्दा म मनुजीलाई असाध्यै असाध्यै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो कथाले, यो उपन्यासले साँच्चै नै एउटा किराँतहरूको इतिहासलाई अन्वेषण र खोज गर्नेछ र मद्दत पुर्याउनेछ भन्ने मलाई लागेको छ। अर्को यहाँ कलात्मक ढङ्गले यहाँ एलम्बरको अथवा एउटा के अरे थोकफेलाको भेट हुन्छ जस्तो मलाई लाग्यो उपन्यासभित्र। यो एउटा राम्रो लेखकले उपन्यास र कथालाई कसरी प्रस्तुत गर्दा बढी रोचक र बढी आकर्षक र मननयोग्य र मनोरञ्जन हुन्छ भन्ने दृष्टिकोणले होला उहाँले प्रेम सम्बन्धलाई पनि अलिकति बढाएको र नाटकीय ढङ्गले यसलाई प्रस्तुत गर्दाखेरि मलाई मजा पनि लाग्यो। यो खुबी एउटा राम्रो खुबी लेखकसँग यो हुन्छ नि। यदि त्यो भएन भने कथा र उपन्यास रोमाञ्चकारी र आकर्षक र सम्प्रेषणीय नहुनु पनि सक्छ, एकदम जटिल कृति हुनसक्छ। यो थोकफेलाको भेट र एलम्बरको यो अथवा विराटनगरको हस्पिटलमा भेट्छ जो नायकहरू हो, मलाई ठ्याक्कै यस्तो मजा लाग्यो। झट्ट म 34 सालमा काठमाडौँ त्रिचन्द्र कलेजमा पढ्न आएको थिएँ बिए। मेची कलेजमा मैले 31 सालमा आइए पास गरेपछि मेरो धुलाबारीमा पनि मेरो ब्याकग्राउन्ड चाहिँ लाउरे मेरो बुवाहरू अनि काकाहरू हुनुहुन्छ, उहाँले जग्गा किन्नु भएको छ। अब मेरो के भन्नु, बुवा काकाहरूले किन्नुभएको धोलारीमा, ज्यामिरगढीमा। ज्यामिरगढीबाट मेची कलेज पढ्न जान्थेँ म। त्यति बेलाको मेरो क्लासमेट साथी विष्णु बिबु घिमिरे, कृष्ण प्रधानहरू हो। हाम्रो एउटै गाउँको र एउटै वडाको, हामी सँगै त्यति बेला आइए पढ्थ्यौँ। अनि त्यहाँ पढेर आइसकेपछि 34-35 सालमा त्रिचन्द्र कलेजमा मैले 35मा जोइन गरेँ। मेरो एकजना युवती साथी हुनुहुन्थ्यो, धरानको लिम्बू साथी युवती, बडा आकर्षक, बडा गम्भीर र साह्रै सुसंस्कृत भएको महिला हुनुहुन्थ्यो, युवती हुनुहुन्थ्यो। 2 वर्ष क्लास पढिसकेपछि अनि भेटघाट चाहिँ कहिलेकाहीँ हुन्थ्यो, तर उहाँको एउटा पीडा चाहिँ भन्नुहुन्थ्यो क्या, मैले लाउरेसँग बिहा गरेको 4 वर्ष 5 वर्ष हुन लागिसक्यो, हाम्रो सम्बन्ध विच्छेद छ। कहाँ हुनुहुन्छ त तपाईँको लाउरे? हङकङको लाउरे हुनुहुन्छ। अनि तपाईँको हस्बेन्ड कहाँ हुनुहुन्छ? उहाँ पनि धरानकै हो, धरान चाहिँ हो, तर पहिले चाहिँ उहाँको ताप्लेजुङ हो, थेदे हो भन्नुहुन्थ्यो। ए अनि उहाँ हस्बेन्डसँग सम्बन्ध विच्छेद गर्नमा एकदम तयारी हुनुहुन्थ्यो कि, एकदम तयारी हुनुहुन्थ्यो। उहाँको सबै कुराहरू मलाई भन्नुहुन्थ्यो, एकदम तयारी। उहाँ केटाको खोजीमा हुनुहुन्थ्यो र एउटा केटा भेट्नु पनि भएको थियो र अब म बिहा गर्दैछु विष्णु भनेर भन्नु। अनि अब त्यति बेला हुलुचुलु उमेरको हामी थियौँ, अनि मैले त केही पनि भन्न सकिनँ। तर उहाँ नर्स हो, यहाँ पनि नर्स रहेछ उहाँ, यहाँ नर्सको कुरा आएछ, उहाँ नर्स पनि हो, वीरस्टरमा नर्समा हुनुहुन्थ्यो। अनि तर उहाँको मेरोभन्दा राम्रो बसाइ काठमाडौँ, किन नर्स जागिर राम्रै हुने, म चाहिँ बाउले कहिले पठाइदिनु खाएर कलेज जानुपर्ने, उहाँ व्यवस्थित गर्नु नर्स हुनुहुन्थ्यो। पछि लाउरे आइसकेपछि उहाँहरूको भेट भएछ, कुरो मिलेन। अनि उहाँले के भने, मेरो हस्बेन्ड आयो, कुरो मिलेन, अब म सम्बन्ध विच्छेद गर्ने भएको छु, अब धरानकै यस्तो केटा छ, म बिहा गर्ने पक्ष छैन भने राम्रो हो भनेर भने। तर पछि के भएछ भने फेरि श्रीमतीलाई फर्काउनु लाउरे हङकङबाट आइसकेपछि उहाँहरूको कुरो मिल्यो र काठमाडौँबाट धरान जाँदै हुनुहुन्थ्यो, हेटौँडामा एक्सिडेन्ट भएर हस्बेन्डको डेथ भयो। यो हेर्नु म त झट्ट त्यो सम्झेँ है। म त्यो उहाँ युवती मेरो साथी अहिले हुनुहुन्छ बेलायतमा, उहाँको नाम पनि भन्न चाहन्न, उहाँको हस्बेन्डको नाम पनि म यहाँ भन्न चाहन्न। ठ्याक्कै मिल्दा मिले जस्तो भयो त म त छक्क परेँ, होम मनुजीसँग यो कसरी यो कुराहरू झन् झन्डै 50% त कुरो मिल्यो। हस्बेन्ड उहाँ डेथ भइसकेपछि उहाँको एउटा छोरी जन्मिएको छ, छोरी छ। उहाँले त्यसपछि बिहा गर्ने कोसिस पनि गर्नु भएन, आमा छोरी अहिले बेलायतमै हुनुहुन्छ, राम्रै गरी बसिरहनु भएको छ। अनि घरिघरि त्यो त थोकफेला त उहाँको हो कि जस्तो पनि मलाई लाग्यो कि थोकफेला। तर अब थोकफेलाको पृष्ठभूमि यहाँ यलम्बरसँगको अर्को छ। तर जे होस्, कहिलेकाहीँ घटना र समय परिस्थिति मिले जस्तो पनि हुन्छ। र यो प्रेमको जुन कुरा थोकफेला र यलम्बरको यहाँ प्रेमको जुन कुरा र राजनीतिक रूपमा जुन यात्रीको रूपमा उनले सहयोग गरेकी छिन्, यो साँच्चै नै यो उपन्यासभित्र रोमाञ्चित र आकर्षक ढङ्गले मनुजीले प्रस्तुत गर्नुभएको मैले ठानेँ। दोस्रो कुरो, तेस्रो कुरो अलिकति म 5 मिनट जति बोल्न पाएँ। यो उपन्यासलाई आजको आदिवासीको पहिचानको रूपको दृष्टिकोणले पनि हेर्नुपर्छ कि भन्ने मलाई लाग्यो, किनभने यो किराँत पृष्ठभूमिमा लेखियो। आज किराँतको अघि हाम्रो शङ्कर तिवारीजीले कुरा उठाउनुभयो, आज पहिचानको कुरा छ, सोसियल मुभमेन्टको कुरा छ। भारतमा हामी सिलगढीतिर जाँदाखेरि त्यहाँ म बाहुन, म छेत्री, म राई, म कामी भन्यो भने बङ्गालीले कुटेर खेल्छ, हामीले देखेकै हो। त्यहाँ उनीहरू के भन्नुपर्छ, हामी नेपाली, अनि बङ्गालीसँग भिड्ने हो त्यहाँ। तर नेपालको पृष्ठभूमिमा हामीले हेर्दाखेरि अब हामी किराँती भनेर आउने पहिचान देखाउने, सामर्थ्य देखाउने र आफ्नो हैसियत देखाउने र आफ्नो गुमेको इतिहासलाई पुनर्जागृत गर्ने समय आएको छ। आज यस्तै तपाईँ हामी जस्तै युवाहरूले यो कुरो भन्नुपर्छ र यो हाम्रो समाजमा पुऱ्याउनुपर्छ र लेख्नुपर्छ। त्यसै कारणले मैले भने काठमाडौँलाई पृष्ठभूमि बनाएर हाम्रा किराँत लेखकहरूले आक्रामक ढङ्गले अब कविता र कथा लेख्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
पहिचान नेपाली कङ्ग्रेसको 14वटा जिल्लाको सभापतिहरूले किराँत भए कुनै आपत्ति छैन भनेर सही गर्नुभयो। त्यो एक चरण निकै ठुलो उहाँले साहस देखाउनु भएको थियो। तर एमाले र माओवादीमा बस्ने हाम्रै मान्य साथीहरूले पार्टीको लेगेसी छोड्नु सक्नु भएन। उहाँ राई, उहाँ लिम्बू नभएका भए कि उहाँले चुनाव जित्नुहुन्थ्यो पार्टीको हैसियतले मात्र, त्यो चाहिँ बिर्सिदिने। कहिलेकाहीँ समाजको लागि राजनीतिलाई सेकेन्डरी रूपमा दोस्रो स्तरमा राखेर पनि अगाडि जानुपर्छ, आफ्नो इतिहासको निर्माणको लागि, आफ्नो समाजको अस्तित्वको लागि। पार्टीको निम्ति त उहाँ 4 महिना 5 वर्षको निम्ति माननीय हुनुहोला, मन्त्री नै हुनुहोला, गर्नुहुन्छ त के त? केपी ओलीको अगाडि कुनै एमालेको मान्य बोलेको हामीले देख्न सकेनौँ, प्रतिकार गरेर बोल्ने हैसियत भएको हामीले देखेनौँ। माओवादीका हाम्रा साथीहरू प्रचण्डको अगाडि एक शब्द बोल्ने हैसियत उहाँले देखाउनु भयो। के को निम्ति राजनीति गर्दै हुनुहुन्छ? समाजको लागि होइन, आफ्नो अस्तित्वको लागि होइन, आफ्नो देशको लागि होइन, आफ्नो राष्ट्रियताको लागि होइन, आफ्नो पहिचानको लागि होइन। यी सबैलाई बिर्सिदिने हो भनेदेखि हामीले राजनीति किन गर्ने भन्ने मलाई लागेको छ। त्यसकारण लाजेहाङजीको मृत्यु हुँदा म अलिकति माओवादीलाई भोट चाहिँ हाल्छु है, त्यसकारण पनि म प्रचण्डजीसँग अलिकति नजिक छु। लाजेहाङजीको मृत्यु हुने बित्तिकै मलाई एकदम छटपटी हो गर्ने, के गर्ने गर्ने के गर्ने गर्ने भयो है। अनि हर्र दौडेर पेरिस डाँडामा आएँ, बसिरहनु भएको रहेछ देव गुरुङ। देव गुरुङलाई नि भने, उहाँ त मेरो पुरानो साथी, देवजी यसो यसो भएछ, यो कुरोमा चाहिँ तत्काल पार्टीले के निकाल्नु पर्ने भयो, एउटा विज्ञप्ति निकाल्नु पर्ने। उहाँले तुरुन्त फोन उठाउनु भयो, फोन गरेर प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीज्यू आज यसो यसो भएछ, एक मिनट टाइम पाउँ भने म ल। अनि उहाँले के भने, ल विष्णुजी टाइम दिनुभयो, म जान्छु, ल यो कुरा गरिदिनु होला, पार्टीको के धारणा छ लाजेङको मृत्युमा, पूर्वमा त्यत्रो पहिचानको एउटा आन्दोलन उठिरहेछ, पार्टीको धारणा के हो? उठाउने बेलामा किराँत प्रदेशको आवाज दिएर जनआन्दोलन गर्ने, साराको ज्यान आहुति लिने, अहिले भोट हाल, ए जति सक्छौ माओवादी साथीहरू माननीयहरू भोट चाहिँ हाल त्यहाँ भनेर आफ्नो चाहिँ पहिचान देखाउनु चाहिँ लुकाउनु चाहिँ भएन भनेर मैले देवजीलाई भनेपछि देवजी जानुभयो, म पनि हिँडेँ।
ठिक छ, ठिक छ, यो ठिक।
बेलुका त 6:30 बजे तुरुन्तै वक्तव्य आयो कि यसको निम्ति हामीले गल्ती गरेको, यसलाई पुनर् अब हामीले विश्लेषण गर्ने चाहिँ के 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 भनेर दियो। त्यसकारण मलाई के लागेको छ भने कुनै पनि मानिसको अस्तित्व पहिचान भएन भने त्यसको अस्तित्व छ। एन्थ्रोपोलोजिस्टहरूले त्यही भन्छ क्या, कुनै मान्छेको समाप्त गर्नु छ भने धेरै कुरा नगर्नुहोस् न, उसको भाषा र संस्कृतिलाई माझिदिनुहोस्, त्यो मान्छे यताको हो कि उताको आफै हराइजान्छ एक दशक पछाडि भन्छ कि। के अरे डेरेन रफले त्यसो भन्छ। वास्तवमा हो नि, तपाईँ हाम्रो परम्परा र हाम्रो पहिचानलाई बिर्सिदिने भनेदेखि हामी को को सकियो। त्यसकारण अहिले पूर्वमा उठेको किराँत प्रदेशको जुन पहिचान छ त्यो पहिचान अझ सशक्त ढङ्गले मुखरित हुनको लागि र अथवा हाम्रो कहाँ कमी कमजोरी भयो, यस्ता उपन्यासहरू हामीले पढ्ने कि नपढ्ने र यस्ता उपन्यासहरूलाई अझ हामीले थप आफ्ना कार्ययोजना र दृष्टिकोणहरू बौद्धिक रूपले दिने कि नदिने र कति दिन सक्छौँ भनेर यस्ता विद्वानहरूलाई हामीले आफ्ना सजेसनहरू, आफ्ना निष्कर्षहरू, हाम्रो भनाइहरू दिन सक्यौँ भने अझ हाम्रो पहिचान बलियो हुनेछ भन्ने मलाई लागेको छ। किनभने पहिचान भन्ने कुरो महत्त्वपूर्ण रहेछ। मलाई यो 2072को संविधान फेर्नुपर्छ भन्छ, म पहिलो चाहिँ के भन्ने पक्षमा छु भने आर्य र खस भन्ने शब्द चाहिँ पहिले फेर्नुपर्छ र दलित भन्ने संविधानमा। भारतको 1950को संविधान लेख्दा महात्मा गान्धीले दलित भन्ने शब्द राखौँ भन्दा बाबा अम्बेडकरले मानेन। कसैको अस्तित्वलाई नै इतिहासमा लेखिदिने भने उसको अस्तित्व समाप्त हुन्छ। त्यो त आन्दोलनमा उठेको दलित भन्ने शब्द लेख्नुहुन्न भने हाम्रो चाहिँ यहाँ दलितै संविधानमा लेखिदिएर त्यो दलित कहिले पनि नउठ्ने भयो, जहिले दलितको दलित।
कानुनले उसलाई दलित बनाइसकेपछि कहिले उठ्छ ऊ? अर्को कुरो खस र आर्य। खस र आर्य बेग्लै समूह हो। खसको अस्तित्व छ पहिलेदेखि नै। आर्यहरू त 300 वर्षदेखि भारतबाट आएको। खसान क्षेत्रको खोजी भएपछि आर्यनको क्षेत्र नपाएपछि खसको शब्दभित्र छिरे आर्यनहरू र खस आर्यन भनेर सुट्ट छिरे। खसको आवाज उठाउँदै गरेको खसका विद्वान हाम्रा साथीहरू पनि हेरेको हेरेकै भए। अहिले खसको समावेशी कोटा जति आर्यनले खाइदिएको छ, आपत्तिमा परेको छ खस। त्यसकारण यस्ता किसिमको भयानक राज्य सत्तामा षड्यन्त्र भएको अवस्थामा यस्ता हाम्रा विद्वान मित्रहरूले पुस्तक लेख्नु नितान्त जरुरी छ र यसको महत्त्व अझ बढ्नेछ भन्ने म अन्त्यमा मनु योङहाङजीलाई फेरि पनि हार्दिक शुभकामना दिन चाहन्छु र मलाई बोल्ने अवसर दिनुभयो। मलाई अघि पनि मैले भने म कुनै आज कार्यक्रममा बोलिरहेको छैन, मेरो दाजुभाइहरूसँग बोलिरहेको छु भन्ने मलाई महसुस भएको छ। हस् त।